안녕하세요। नमस्कार, म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक प्रताप सुवर्णकार, सेजोङ कोरियन इन्स्टिट्युट बागबजार। आज फेरि म तपाईहरुलाई चाहिँ इपिएस टपिक अन्तर्गत चाहिँ सिप्साग्वा अथवा 14 च्याप्टर चाहिँ लिएर उपस्थित भएको छु। र आजको हाम्रो टाइटल रहेको छ खिल छाक्की भनेको छ है। खिल छाक्की भनेको चाहिँ बाटो के हो त खोज्ने अथवा खोजाइ भन्नु खोजेको छ। खिल भनेको के हो तपाईँको बाटो भइहाल्यो, छात्ता भनेको नि खोज्नु, खुवादा भनेको नि के हो त खोज्नु हुन्छ। तर छात्ता भनेपछि छात्ताको चाहिँ के हो त तपाईँको दा हटाएर यो भिएसटीमा के हो त गी लगाएको छ, यसले तपाईँलाई के बनाउँछ नाउन बनाउँछ भनेपछि चाहिँ बाटो खोज्ने भन्नु खोजेको है त, बाटो खोज्ने। ल छात्ता भनेको नि के अरे खोज्नु, खुवादा पनि के हुन्छ हाम्रो खोज्नु भनेको। र यहाँ खिल, थोङ्नो, थोबो सबै के अर्थ लाग्छ बाटो। र दोरो, घरी भनेको नि सडक, र खोलमक भनेको चाहिँ के हो तपाईँको गल्ली है त, खोलमक भनेको चाहिँ गल्ली। र यहाँ यिनीहरूले पनि यो म्याप चाहिँ युज गरेर के गरिरहेको छ तपाईँको यहाँ बाटो खोजिरहेको देखिरहेको छ। यो अब सामान्य कुरो भइसक्यो, अहिले हाम्रो नेपालमा पनि हामी जे युज गर्दा पनि के हो त हामीले गुगल म्यापको सहारा लिएर चाहिँ के हो त हिँडिरहेको हुन्छ, यो खासै ठुलो कुरो भएन। र अर्को हामीलाई के भन्छ यहाँ यी खुन्छ ए याकुकी इस्सय भनेको छ। अब यी भनेको त यो भइहाल्यो, खुन्छ भनेको वरिपरि अथवा नजिकै, खुन्छ भनेको नि हुन्छ, छुब्यान पनि हुन्छ, इन्गुन पनि हुन्छ, फुकुन पनि हुन्छ होइन। यो सबैले के जनाउँछ तपाईँको नजिक जनाउँछ। त्यही भएर चाहिँ यी खुन्छ ए भनेको चाहिँ यो नजिकै, यहाँ नजिकै चाहिँ याकुकी इस्सय भनेको औषधि पसल छ भनेर सोधेपछि उसले भन्छ ने हजुर, सागरी यस ओरुन चोक्रो खासे हो भनेको छ। भनेको यहाँ सागरी भनेको चाहिँ तपाईँको चौबाटो है, चौबाटोबाट चाहिँ कता जानु तपाईँ ओरुन चोक्रो खास्यो भनेको दायाँतिर जानुहोस् भनेको छ। यहाँ रो उरोले के जनाउँछ तपाईँको डिरेक्सनतिर, त्यही भएर दायाँतिर जानुहोस् भनेर भनेपछि अब आज हामीले पढ्ने ग्रामरमा के छ तपाईँको मुनबममा चाहिँ रो उरो फाङ्याङ भनेको छ। अब यो रो उरो फाङ्याङ अस्तिको पाठमा पनि हामीले गरिसकेका छ होइन। अस्तिको चाहिँ हामीले के भन्छ रो उरो हुने बित्तिकै तिर, द्वारा, बाट, मा, ले जनाउँछ भन्थ्यो। अस्ति चाहिँ हामीले सुदान अब के त्यसको साधन अथवा माध्यम भनेर पढेको थियो। आज चाहिँ हाम्रो के छ यहाँ डिरेक्सन भनेको छ। यो चाहिँ यसको अर्थ चाहिँ तपाईँको नेपाली यसको अर्थ चाहिँ के हुन्छ रो उरोको चाहिँ यतिखेर डिरेक्सन लाउने बेला चाहिँ तिर हुन्छ होइन। भनेको कुनै पनि के हो त कार्य गर्नलाई कुनै ठाउँतिर जाने अथवा के हो त त्यसको गन्तव्यलाई के हो त जनाएको हुन्छ यसले। र अर्को हाम्रो के छ यहाँ सेयो उसियो छ। सेयो उसियो भनेको त नुहोस्, यो भनेको के अरे नुहोस्, हामीले कसैलाई निर्देशन गर्ने बेला अथवा आदेश अथवा हल्का अनुरोध गरेर गर्ने बेला चाहिँ हामीले के भन्छ यसको प्रयोग गरिन्छ। भनेपछि यहाँ के भन्दा चाहिँ ओरुन चोक्रो खासियो भनेको चाहिँ दायाँतिर जानुहोस् भनेर के गरेर चाहिँ उसलाई निर्देशन गरिरहेको छ। औई छ, औईमा हाम्रो के त छ उइची वा फाङ्याङ भनेको छ। उइची भनेको लोकेसन र के हो त डिरेक्सनको बारेमा छ। र अर्कोमा हामीलाई इदोङ बंसा भनेको छ। इदोङ बंसा भनेको चाहिँ मुभमेन्ट हुने चलायमान के हो त क्रियाहरू। र मुनुवा वा छङ्बो भनेको छ। मुनुवा र छङ्बो चाहिँ थोरो म्याङ छुसो भनेको छ। थोरो भनेको सडकको नाम चाहिँ के हो त ठेगाना, सडकको नाम ठेगानाको बारेमा चाहिँ छङ्बो र मुनुवामा चाहिँ सिकाउन गइरहेको छ है। ल हाक्सुक मोक्पे भनेको छ। हाक्सुक मोक्पे भनेको चाहिँ सिकाइको उद्देश्य। त्यसमा अब हामीले यसको पहिले अरू अरू पाठमा पनि भनिसकेको छ होइन, तपाईँहरूलाई पनि थाहा भइसक्यो। मोक्प्यो मोक्चक सबैको हुन्छ उद्देश्य लक्ष्य। विची वा फाङ्याङे थिए भनेको छ। विची भनेको त लोकेसन होइन, अवस्थित भयो, र फाङ्याङ भनेको तपाईँको त डिरेक्सनको थिए बारेमा चाहिँ मुतको सोधेर चाहिँ थेदा भाल्छु इस्ता, थेदा भाल्छु इत्ता भनेको चाहिँ जवाफ दिन सकिन्छ। अर्को भनेको छ हामीलाई म्याङन्याङ मुन्चा भनेको छ। म्याङन्याङ भनेको चाहिँ आदेशात्मक होइन, आदेशात्मक के हो त वाक्यलाई चाहिँ सायङहे प्रयोग गरेर चाहिँ थारन सारामेगे छिसिहाल्छु इत्ता भनेको अरू मान्छेलाई तपाईँले गर्न सक्नुहुन्छ निर्देश गर्न सक्नुहुन्छ भनेको छ त। कस्तो त आदेशात्मक वाक्यहरू प्रयोग गरेर तपाईँले चाहिँ अरू मान्छेलाई चाहिँ निर्देशन गर्न सकिन्छ भनेर आज भन्नु गइरहेको छ। च्याप्टर 14को चाहिँ मिनिङहरू खिल छाक्की बाटो खोज्ने भनेको छ। खिल छाक्की भनेको बाटो खोज्ने है, यो ने गर्नु यसमा बाटो खोज्ने। खिल थोङ्नो थोपो भनेको चाहिँ बाटो, धोरो खरी सडक, खोलमोक भनेको गल्ली, खोलमोक गल्ली, छात्ता खुवादा खोज्नु, खुन्छ छुब्यान छुई पुगुन इन्गुन भनेको वरिपरि नजिकै भयो, याकगुक औषधि पसल, याक्सा भनेको चाहिँ औषधि विक्रेता भनेको छ।
अब यहाँ साले तपाईँको के जनाउँछ? विशेष सिप भएको मान्छेहरू जनाउने बेला तपाईँको हुन्छ सा युज हुन्छ। जस्तो विसा डक्टर, खानोसा नर्स, योरिसा कुक, उन्जनकिसा ड्राइभर होइन। जस्तै याक्सा भने चाहिँ फेरि औषधि विक्रेता। 병원 अस्पताल, सागरी चौबाटो, अनुचोक्रो कतातिर, ओरुनचोक भनेको छ। यो ओरुनचोक भनेको नि तपाईँको त दायाँतिर हो। अनि यो ऊ भनेको नि के जनाउँछ? यसले पनि दायाँ जनाउँछ। त्यही भएर उत्सुक भनेपछि के त दायाँतिर। ओरुनचोक भन्नु र उत्सुक भनेको त एउटै हो, दायाँतिर भयो। अर्को यहाँ खुएजन आधा भनेको छ। उएजन भनेको फेरि दायाँतिर मोड्नु, ऊ भनेको दायाँ भयो, वेजन भनेको टर्निङ घुम्ती मोड्ने, त्यही भएर दायाँ मोड्नु। वेन्चोक भनेको बायाँ, छुवा भनेको नि बायाँ, छचुक भनेको नि तपाईँको हुन्छ बायाँतिर। छएजन आधा भने फेरि के हुन्छ तपाईँको बायाँ मोड्नु है त, बायाँ मोड्नु। इचोक भन्यो भने यतातिर, छचोक ऊ त्यतातिर, खुचोक भनेको त्यतातिर। अनि विची वा फाङ्याङ भनेको छ। विची भनेको लोकेसन स्थान र फाङ्याङ भनेको डिरेक्सन। छिसी आधा निर्देशन गर्नु। म्याङन्याङ भनेको आदेश, म्याङन्याङ छिसी दुइटै के हुन्छ आदेश अथवा निर्देशन। बुथक आधा योङछक आधा भनेको अनुरोध। योगु माग, युक्यो भनेको आकाशे पुल र उही भनेको माथि, साङ भनेको नि के हुन्छ माथि। त्यही भएर चाहिँ यहाँ जी साङ भन्यो। जी साङ भनेपछि तपाईँको झी भनेको जमिन, साङ भनेको माथि, भनेको जमिनको माथिलाई के भन्छ तपाईँको जिसाङ। अब जमिनको तल भन्यो भने के हुने भयो चिया। छिप, छुतेक, खाउक सबै के हुन्छ तपाईँको घर। अब यहाँ हान ओक भन्यो, हान ओक भनेको चाहिँ कोरियनको त परम्परागत घर। ओकसाङ, यो खाओकको तपाईँको आयो त ओक होइन, अनि साङ भनेको त माथि भनेपछि अब यो घरको माथि भएर के हो त छत, ओकसाङ यसरी। अर्को इसाङ भनेको छ, इसाङ भनेको भन्दा बढी, साङ भनेको नि के हो त माथि हो नि त होइन। त्यही भएर यहाँ तपाईँलाई यो अब से आएको छ, यो से पनि के हो त उमेर, साल पनि के हुन्छ उमेर। त्यही भएर अब यो से गर्दा हामीले के हो त यसलाई इल्को होइन के भन्नु पर्यो छिल भन्नु पर्यो। भनेपछि छिलसे इसाङ भनेको छ। अब छिलसे इसाङ भनेपछि तपाईँको 7 8 9 सबै पऱ्यो, 7देखि नै काउन्टिङ गर्नुपर्ने भयो हामीले होइन। यसमा चाहिँ 7 वर्षदेखि माथि भनेपछि 7को पनि पऱ्यो, 8को पनि पऱ्यो, 9को पनि पऱ्यो, 10को पनि पऱ्यो। तर फेरि छोगा भनेको छ, छोगा पनि के हो त भन्दा बढी हो भनेपछि यहाँ पनि के हो त इल्कोप्से छोगा भन्यो भने चाहिँ फेरि 7 वर्ष काउन्टिङ हुँदैन, 8 र 9देखिको मात्रै के हो त गर्नुपर्छ है। त्यस्तै आरे मित भनेको तल, हा भनेको नि के हो तपाईँको तल भयो। त्यो भएर चाहिँ जी हा भनेपछि त अन्डरग्राउन्ड जमिनको तल है। अनि छिलसे इया भनेपछि 7 वर्षदेखि तल, 7 6 5 4 यसरी हुने भयो है। 7 6 5 4 भनेर गर्नुपर्छ। अर्को फेरि मिमान भनेको नि के हो तपाईँको भन्दा कम, छोगा भनेको भन्दा बढी र मिमान भनेको तपाईँको भन्दा कम भनेपछि यहाँ छिलसे भन्यो भने फेरि यसमा 7 काउन्टिङ भएन। अहिले छोगा पनि साउथ काउन्टिङमा थिएन, 8देखि 9 माथि भएको थियो। अब मिमान भनेको तपाईँको त 7 वर्ष भएन कि त 6 5 4 3 यसरी जाने भयो है त। अब आफ, आफ भनेको अगाडि, छन् भनेको नि के हो तपाईँको अगाडि, त्यो भएर छङम्यान भनेको छ, छङम्यान भनेको अगाडि। शिक्षण भनेको छ, शिक्षण भनेको खाना अघि, थी भनेको पछाडि, हु भनेको नि के हो तपाईँको पछाडि। त्यो भएर चाहिँ सिक हु भनेपछि खाना पछि, सिक शिक्षाको आयो, हु भनेको पछि। यप भनेको छेउ, ग्यत भनेको नि के हुन्छ छेउ हुन्छ। आन सोक ने सबै के हो त भित्र, र नेबोक भनेको चाहिँ के हो त ने सोकोत भनेको नि के हो त भित्री वस्त्र, भित्री कपडा। फाक फाकात उही भनेको बाहिर। अनि खेवै भनेको छ, यो खेवै भनेको चाहिँ सिनेसा खाकाउनको भनेको चाहिँ तपाईँको सहरबाट नजिकको ठाउँलाई चाहिँ के भन्छ तपाईँको खेवे भन्छ है, खेवे। अर्को खुगुई, खुगे फेवी वेगुक भने फेरि के भन्छ तपाईँको विदेश। खन्नफ्यान माझिनफ्यान पारिपट्टि, साई बिचमा डिरेक्सन। अर्को खाउन्दे छुङाङ भनेको नि के हो त बिच, यो चाहिँ धेरैको बिचमा चाहिँ के हुन्छ यो लाग्छ। साई भनेको चाहिँ तिनजनाको चाहिँ दुईजनाको बिचमा हुने मान्छे के हो त साई। सामुल, सामुल भनेको वस्तु। खनमुल, खनमुल भवन बिल्डिङहरू भइहाल्यो। इल्छुङ भनेको छ, इल्छुङ भनेको एक तला, इछुङ भन्यो भने दुई तला। इदोङ दोङसा चलायमान क्रिया भइहाल्यो। धोरो म्याङचुसो भनेको छ सडक नाम ठेगाना, सडकको चाहिँ नाम अनुसार के हो त ठेगाना हुन्छ कोरियामा। अर्को विजा भनेको छ, विजा भनेको कुर्ची। हेङ्वी कार्य अथवा क्रियाकलाप। मोक्चकजी भनेको गन्तव्य। सिनोदुङ भनेको छ, सिनोदुङ भनेको ट्राफिक लाइट, यो दुङले के जनाउँछ बत्ती लाइट होइन, त्यही भएर सिनहोदुङ भनेको चाहिँ ट्राफिक लाइट।
छाकबदुङ भनेको के हो त? काम गर्ने लाइट हैन, यस्तो। छिबदुङ भनेपछि के हो त? माछा मार्ने लाइट। खुच्छे म्याङ्चा भनेको चाहिँ निश्चित नाम अथवा ठोस नामहरू जसलाई हामीले छुन सकिन्छ हैन, वस्तु, व्यक्ति, स्थान भनेको छ। सुदान साधन अथवा उपाय, विधि। फाङबक फाङसी भनेको तरिका। दोगु खिगु खोङ्गु भनेको औजार। छेर्यो सामग्री। नाथानेदा देखाउँछ अथवा जनाउँदछ। ख्यङ्गुगे भनेको छ यो नरम तालु यहाँ भित्रको चाहिँ। फाइल थेदा, फाइल थेदा चाहिँ फाटिनु। ख्यङ्गु भनेको सामान्य आवाज अथवा मुलायम। खोङ्गी हावा भइहाल्यो। सेगी बलियो। छाजु प्राय। छिमा स्कर्ट। खोक्तेगी भनेको छ शीर्ष अथवा के त टुप्पोलाई के भन्छ खोक्तेगी। हिल्चिक चाँडै। सेङ्गिलफाथी जन्मदिनको पार्टी। मित भनेको तथा। उरी छिप हाम्रो घर। मालसुमचुम यच्छुदा भनेको चाहिँ केही कुराहरू सोध्नु। मुत्तको उच्च भाषा के हो तपाईँको? यच्छुदा। अर्को यगी भनेको छ, यगी भनेको यहाँ, खगी भनेको त्यहाँ, त्यो तोकेको ठाउँलाई चाहिँ के भन्छ हामीले? खगी। छगी भनेको चाहिँ ऊ त्यहाँ भन्न खोजेको। नेरे ओदा भनेको तल आउनु भनेछ है। अब यहाँ नेरे ओदा तल आउनु, ओर्लिएर नेरे ओदाको के भनेको तपाईँको अर्को ओल्ला ओदा हुन्छ। ओल्ला ओदा भनेको चाहिँ माथि आउनु, भनेपछि माथिको मान्छेले चाहिँ है, यहाँ के भनेको छ? ओल्ला ओदा भनेको माथि आउनु हुन्छ। ओल्ला ओदा भनेपछि माथिको मान्छेले चाहिँ तलको मान्छेलाई बोलाउँदा के भन्नु पऱ्यो हामीले? ओल्ला भयो है। यो चाहिँ के हो त? ओल्ला ओदा। अब फेरि यहाँ नेरे ओदा भनेपछि तलको मान्छेले चाहिँ माथिको मान्छेलाई बोलाउँदा नेरे भयो भनेर बोलाउनु पऱ्यो। अर्को यहाँ नेरे खादा, माथिबाट चाहिँ तल जा भन्ने बेला हामीले के भन्ने त? नेरे खादा। र ओल्ला खादा भनेको चाहिँ तलको मान्छेले चाहिँ फेरि तपाईँलाई के हो त? माथि पठाउँदा के त? ओल्ला खायो। यसरी नेरे खादा, ओल्ला खादा। नाकादा, नाकादा बाहिर जानु। अहिले यहाँ भित्रबाट तपाईँहरूलाई मैले बाहिर पठाउनु परेको त नाकायो, बाहिर जानु है, बाहिर जानु। र नाओदा भनेको चाहिँ बाहिर आउनु, बाहिरको मान्छेले चाहिँ भित्रको मान्छेलाई बोलाउँदा के हो त? नाओदा। थुराओदा भित्र आउनु। थुरा खादा भनेको फेरि के हो त? भित्र जानु। थोरा खादा फर्केर जानु। थोरा ओदा भनेको फर्केर आउनु। खन्न खादा बाटो पार गर्नु। र आफुरो तोकपारो चुप खास्यो भनेको चाहिँ चिकचिन हाँस्यो, अगाडि जानु अथवा के त सिधा जानुहोस् होइन। यो बाटोमा जहिले पनि हामीले चाहिँ अब कुन्दी तरिका भएर हामीले त तिय खादा तिय थानिदा यस्तो अप्सनमा आउन सक्छ। तिय खादा अथवा तपाईँलाई खन्न खादा भनेर सँगै अप्सनमा आयो भने चाहिँ हामीले के लाउनुपर्छ? खन्न खादा। बाटो पार गर्नु जहिले पनि के भन्छ? खन्न खादा। धिरो खास्यो पछाडि जानुहोस्। छिजङ थेदा छङ्गेजिदा भनेको तोकिनु अथवा निश्चित गरिनु। खिजुनुरु भनेको चाहिँ खिजोनो आधार अथवा के त मापदण्ड होइन। खिजङ थेदा छिजङ थेदा छङ्गेजिदा तोकिनु निर्धारित गर्नु सबै। चुसुरुल फेउगी आधा ठेगाना सङ्केत गर्नु अथवा के त लेख्नु। आल्दा ये आधा बुझ्नु थाहा पाउनु। आल्गी सुप्ता भनेको जान्न थाहा पाउनु त सजिलो हुनु। ये लागि। वन आधा चाहनु। छाजा खादा खोज्दै जानु अथवा भेट्न जानु लागि भन्छ छाजा खादा। होल्सु बिजोर सङ्ख्या, होल्सु बिजोर सङ्ख्या। चाक्सु जोर सङ्ख्या। आल्सु इत्तुसी भनेको थाहा हुन सक्ने अर्थ। आल्तुस इत्तुसी भनेको चाहिँ थाहा हुन सक्ने शब्द भइहाल्यो। यङ्ग भनेको अङ्ग्रेजी। फान्देरो विपरीत। खुन भनेको ठुलो। थानैबुथ भनेको चाहिँ के हो त? इकाइदेखि, ठुलो एकाइदेखि भन्न खोजेको। मिचुलचिन फुपुन भनेको अन्डरलाइन भएको भइहाल्यो। छमछा भनेको क्रमशः अथवा बिस्तारै अथवा झन्झन भन्दा नि हुन्छ होइन, क्रमशः बिस्तारै। सौल सी सौलको सहर, सीले के जनाउने भयो? सहर। खाङनामगु भनेपछि खाङनामगुले के जनाउने तपाईँको जिल्ला। र थेजी दोङ भनेको छ, दोङले के जनाउँछ? क्षेत्र। पहिला चाहिँ यो युज हुन्थ्यो होइन। अनि देरो भनेको छ, देरो भनेको चाहिँ यो ठुलो लेनको रोड भनेको 8 लेनभन्दा माथिको सडकलाई के भन्छ तपाईँको धेरो। अर्को यहाँ रो भनेको छ, रो भनेको रोड। यो चाहिँ तपाईँको चाहिँ 2 देखि 7 लेनको लागि चाहिँ के हुन्छ? रोड। अनि छिलसिप ओ थासी सामबन्जी भनेको चाहिँ यो चाहिँ के हो त त्यहाँको नम्बर होइन, घर नम्बरहरू भयो। फ्योगी आधा फ्योगी हागी तेमुने भनेको चाहिँ यहाँ फ्योगी हागी तेमुने भनेको दर्शाएको अथवा सङ्केत गरिएको कारणले। कुसङथेदा मान्द्रजिदा इरोजिदा भनेको बनाइएको हुनु अथवा समावेश गरिएको हुनु। फाग आधा फाकिन आधा साल्फिदा खम्सा आधा छमकम आधा सबै चेक जाँच गर्नु। सी सहर, दो प्रान्त, दोले धेरै जनाउँछ, प्रान्त पनि जनाउँछ, डिग्री पनि जनाउँछ, पनि पनि जनाउँछ। हेङदाङ खनमुल भनेको चाहिँ सम्बन्धित के हो त भवन। सौल थुप्याल्सी सौलको के हो त विशेष सहर। फ्योगी फाङ्सी भनेको छ दर्शाउने अथवा सङ्केत अथवा के हो त फाङ्सी भनेको दर्शाउने तरिका भन्न खोजेको छ। हाङ्गुक साना भिल्ला खुङ्दा भनेको एचआरडी मानव संसाधन केन्द्र। उल्सान खोङ्याङसी भनेको छ उल्सानको महानगर, यो उल्सान यतापट्टि र उल्सान महानगर। इए यसमा, यसमा सुनसरो भनेको क्रम अनुसार। फ्योगी आधा फ्योसी आधा यहाँ फेरि आएछ दर्शाउनु सङ्केत गर्नु। खेदाङ आधा सम्बन्धित हुनु। छात्ता खोज्नु निकाल्नु। हावी भनेको तल्लो, हावी तल्लो है। अनि यो हेङजङ, हावी हेङजङ खुयक भनेको छ। हावी हेङजङ खुयक भनेको चाहिँ सहायक प्रशासनिक क्षेत्र अथवा तल्लो के हो त प्रशासनिक क्षेत्रलाई के भन्छ त हावी हेङजङ खुयक भन्छ। 경고 अवस्था। 종로구 भनेको चाहिँ जिल्ला, 종로को के हो त जिल्ला। नाजुङ्गे पछि, नाओदा बाहिर आउनु। फाल्छाहरू भनेको छ 8 लेनको बाटोलाई के भन्ने तपाईँको फाल्छाहरू। अनि इछारो भनेको के हो त 2 लेनको बाटो। छिलछारो भनेको 7 लेनको बाटो। थालगुल बेल्दोरो भनेको चाहिँ यसले के जनाउँछ तपाईँको रोड है। अनि थियान रान्रो भनेको छ, यसले पनि के त रोड, थियान रन रोड भयो ल। सोदामकिल भनेको बाटो भयो ल, सोदामकिल बाटो। सिजाक्रो भनेको के हो तपाईँको बाटो। छोङ्गारो, छोङ्गाको के हो त बाटो। हान्जन हादा भनेको 환전 हादा पैसा सटाइ गर्ने, वान भनेको साट्नु, जन भनेको पैसा, वानबुल हादा पैसा फिर्ता लिनु भनेको छ। यो चाहिँ तपाईँले सामान दिएर चाहिँ पैसा फिर्ता ल्याउन के हो त 환불 हादा। सिनबुन्चुङ परिचय पत्र भइहाल्यो। छोबुनखिल साँघुरो बाटो। अनि खाजीको खादा, छिचाम खादा, हिउँदे हादा भनेको लिएर जानु। खुबुन थियो त विभाजन हुनु अथवा के हो त गरिनु। खुबुन आधा, फुल्लियो आधा, खुबेल आधा, सनबेल आधा छुट्याउनु। मुनुल थात्ता ढोका बन्द गर्नु। एरुल थुल्दा उदाहरणको लागि अथवा उदाहरण दिनु। आन्ने जानकारी। खनमुल बनो भवन नम्बर र छुछाजाङ भनेको पार्किङ स्थल। खिल थोङ्रो थोबो सबै के हो त बाटो। अउइ इलमा हामीलाई के भनेको छ उइची वा फाङेङ भनेको छ। उइची भनेको त लोकेसन र फाङेङ भनेको त डिरेक्सन। डिरेक्सन भन्ने बित्तिकै दायाँ बायाँ तल माथि होइन पारिपट्टि हो, यो सबै थाहा छ भने चाहिँ यहाँ हामीलाई त्यही भनिरहेको छ। एकमा किन छ उइची भनेको छ, उइची, सरी उइजा, उइजा है, उइजा उइ भनेको छ। उइजा उइ भनेको चाहिँ यो कुर्सीको माथि भन्न खोजेको। कुर्सीको माथि के छ झोला छ भने चाहिँ खाबाङी अदिए इसयो भनेर तपाईँले के गर्नु पर्यो उइजा उइए इसयो भनेको चाहिँ कुर्सी माथि छ। अब यहाँ तल छ भने चाहिँ तललाई के भनेको छ यहाँ आरे मित भनेको छ। आरे मित भनेको त तल भनेपछि खाबाङी अदिए इसयो भनेर यहाँ के लाउनु पर्यो हामीले उइजा आरे अथवा उइजा मिथे इसयो भनेको छ। अर्को यो खनमुलको आप भनेको छ भनेको बिल्डिङको अगाडि छ यो गाडी भनेपछि खनमुल आफे छा अधिक अदिए इसयो भनेपछि खनमुल आफे इसयो। अब यो फेरि के हो त खनमुलको थी भनेपछि के हो त बिल्डिङको के हो तपाईँको पछाडि भयो। अब यतापट्टि तपाईँलाई के भनेको छ ने खनमुल आन भनेको छ। खनमुल आन भनेको चाहिँ बिल्डिङको के हो तपाईँको भित्र, र खनमुल फाक भनेको बिल्डिङको बाहिर, खनमुल यप खेत भनेको चाहिँ बिल्डिङको के हो तपाईँको छेउमा, र खनमुल साई भनेको चाहिँ यो दुईटा के हो त बिचमा, साई चाहिँ बिचमा। वेन्चोक भनेको छ, वेन्चोक भनेको चाहिँ यो कतापट्टि बायाँपट्टि, र वरुन्चोक भनेको तपाईँको के हो त दायाँपट्टि। खन्न फ्यान माजुन फ्यान भनेको चाहिँ पारिपट्टि, खन्न फ्यान माजुन फ्यान पारिपट्टि है। अब यिनीहरू चाहिँ हाम्रो के हो पऱ्यो तपाईँको उइची अथवा के हो त फाङ्याङ डिरेक्सनमा यो कुराहरू। यहाँ भनेको छ उही भनेको नि माथि, साङ भनेको नि माथि, अहिले हामीले मिनिङ पनि भनेको छ। इसाङ भनेको माथि, ओक्साङ भनेको छत भइहाल्यो, छिसाङ भनेको जमिनभन्दा माथि, आरे मित हा सबैको तल, इया भनेको नि तल, अनि जिया भनेको चाहिँ जमिन तल अन्डरग्राउन्ड, आफ छन् भनेको अगाडि, छङम्यान भनेको नि अगाडि, र शिक्षण भनेको चाहिँ फेरि तपाईँको त खानाभन्दा अघि, खाना खानु अघि, थी उ पछि, सिकु भनेको खाना पछि, आन आन भने नि भित्र, सोक भने नि भित्र, ने भनेको नि के हो त भित्र, र खनमुल आन भनेपछि के हो तपाईँको बिल्डिङ भित्र भयो, भवनभित्र। अनि यहाँ फाक फाकात ओइ भनेको सबै के हुन्छ बाहिर, ओइबु भनेको चाहिँ बाहिरी मान्छे भयो ल, खनमुल फाक भनेपछि के हो त बिल्डिङको बाहिर, खनमुल यप भनेपछि खनमुल बिल्डिङको के हो त छेउमा, ख्यत भनेको नि के हो? छेउमा। र अर्को खाउन्दे छुङ्गान भनेको त बिचमा, दुईटाको यस्तो बिच के हो त? खाउन्दे छुङ्गान भयो। खनमुल साई भनेको नि के हो तपाईँको? बिचमा। भनेपछि यो दुईटाको यस्तो बिचलाई के भयो? साई भयो। अब धेरैको बिचमा भयो भने चाहिँ के हो त? खाउन्दे अथवा छुङ्गान भन्ने हुन्छ है। ल, वेन्चोक, वेन्चोक भनेपछि बायाँपट्टि, यो याकुको चाहिँ बायाँपट्टि यो गोलो सर्कल गरेको छ। फ्योन चाहिँ कतितिर छ तपाईँको? बायाँपट्टि छ। वेन्चोक छ्वा सबैको त बायाँ, छचुक भनेको नि के हो त? बायाँतिर। छ्वाहोएजन भनेको नि के हो तपाईँको? बायाँ घुम्ती। ओरुन्चोक भनेको दायाँ। फेरि अब तपाईँको यहाँ चाहिँ अहिले याकु कतापट्टि छ तपाईँको? हस्पिटलको दायाँतिर छ। अनि ओरुन्चोक उचोक भनेको दायाँ भइहाल्यो। फेजन भने फेरि के हो त? दायाँ टर्निङ गर्ने भनेको छ। ल, यहाँ इच्छुक भनेको यतातिर, छ्वाचुक भनेको त्यतातिर, कुचुक भनेको ऊ त्यतातिर र अनुचोक भनेको फेरि कतातिर, छुङ भनेको तल, इलछुङ, इछुङ, सामछुङ, साछुङ, यसरी 1 2 3 तल। तल गर्ने बेला चाहिँ हामीले के गर्नुपर्छ त? छुङ लगाउनुपर्छ है। ल, यहाँ टिपमा के भनेको छ तपाईँलाई? विछि म्याङ्सनन भन्छ। विछि भनेको चाहिँ यो लोकेसन होइन, स्थान जनाउने नाउँसँग चाहिँ खिजुनी, यसलाई आधार मानेर चाहिँ थिएन, खिजुनी थिएन भनेको आधार हुने सामुल थिए भनेको छ। सामुल भनेको वस्तु, वस्तुको पछाडि उन्दा भनेको वस्तुको पछाडि आउँछ अरे। यो विछि मान्छ चाहिँ यो वस्तुको पछाडि आउँछ अरे। जस्तो विजा भयो नि त होइन, विजा भनेको कुर्सी भयो नि त, यो त्यसको चाहिँ पछाडि के आयो त? वी भनेपछि विजा उइए खाबाङी इस्सयो भनेको त कुर्सीको माथि के छ? झोला छ। यस्तै खनमुल आफे, ए खनमुल अघि थियो, खनमुल आफे छागा इस्सयो भनेको त बिल्डिङको अगाडि के छ तपाईँको? गाडी छ भन्न खोजेको छ। ल, 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेको छ। यो चित्र हेरेर चाहिँ हामीलाई उदाहरण के त पुरा गर्नुहोस् भनेपछि यहाँ के भनेको छ? 자동차가 어디에 있어요 भने यी 자동차 भनेको त गाडी, छा भनेको पनि गाडी, 자동차 भनेको पनि के त गाडी। यो गाडी चाहिँ कहाँ छ भने चाहिँ अहिले के छ हाम्रो यो भवन कता छ तपाईँको? अगाडि छ भने चाहिँ के गर्नु पर्छ तपाईँले? खनमुल, खनमुल भनेको भवन भयो, खनमुलको अगाडि भनेपछि खनमुल आफे इसयो भनेपछि भवनको कतापट्टि छ तपाईँको? अगाडि छ। अब यहाँ फेवनी 어디에 있어요 भनेको छ। फेवन, फेवन कहाँ छ? यहाँ छ। याकुक यहाँ छ। अनि याकुको कतापट्टि भयो तपाईँको? पारिपट्टि भनेपछि के गर्नु पऱ्यो हामीले? याकुक खन्न फ्यान अथवा माजुन फ्याने इसयो गर्ने है त। याकुक खन्न फ्यान माजुन फ्याने इसयो। अब हामीलाई के सोधेको छ यहाँ? याकुकी 어디에 있어요 भनेपछि याकुक भनेको यो भवन भयो, भवन कता छ? भित्र छ। भित्रलाई हामीले के गर्ने त? आन भन्ने हो नि त। भनेपछि के गर्नु पऱ्यो हामीले? खनमुल आने इसयो। के? याकुक होइन, औषधि पसल चाहिँ तपाईँको खनमुल आने इसयो। अर्को अब खाबाङ्गी 어디에 있어요 भनेको छ। खाबाङ कहाँ छ त? यो कुर्सीको तल छ। भनेपछि तललाई के भन्नु पऱ्यो हामीले चाहिँ? मिथे अथवा आरे भनेपछि विजा मिथे अथवा आरे इसयो है। विजा आरे वा मिथे इसयो। के? खाबाङ। खाबाङ 어디에 있어요 भनेपछि खाजा उइजा आरे छ। अब यति सिम्पललाई त नसोध्ला होइन। अब मानौ तपाईँलाई यो क्वेसन आइदियो भनेपछि यो यस्तो चित्र दिएर तपाईँलाई चाहिँ खाबाङ 어디에 있어요 भन्यो भने तपाईँको अप्सन के आउँछ? एउटा उइजा आरे आउने भयो, एउटा उइजा उइए आउने भयो, उइजा यफे आउने भयो, उइजा खट्न फ्यान भन्ला अथवा के त थिए भन्ला। भनेपछि हामीले के लाउनु पऱ्यो एन्सर चाहिँ? उइजा आरे अथवा मिथे लाउनु पऱ्यो। ल, मुनप बिल ग्रामर एकमा हामीलाई के भनेको छ? रो उरो फाङ्याङ भनेको छ। रो उरो फाङ्याङले तपाईँको चाहिँ यसको रो उरो भन्ने बित्तिकै हामीलाई के थाहा छ? तिर, द्वारा, बाट, मा, ले जनाउँछ यसले होइन। र अहिले हामीलाई कुरा गरेको चाहिँ त फाङ्याङ भनेको छ दिशाको बारेमा, डिरेक्सनको बारेमा जनाइरहेको छ। अस्ति हामीले सुदानको बारेमा पढिसकेका थियौँ होइन, हो सुदानको बारेमा पढेको थियो। र आज चाहिँ हामीलाई के भनेको छ त यहाँ? डिरेक्सन भनेको छ। अब यहाँ तपाईँलाई के भन्न खोजेको यसले? रो उरोगा भनेको छ है। रो उरो भनेको यो रो उरो चाहिँ तपाईँले छाङ्सो म्याङ्सा वा भनेको छ। छाङ्सो म्याङ्सा भनेको चाहिँ ठाउँको चाहिँ नाउँसँग, नामपदसँग चाहिँ खेर हामी जोड्यो भने, यदि ठाउँ जनाउने नामपदसँग जोड्यो भने चाहिँ हेङ्गुए भनेको चाहिँ हेङ्गुए भनेको कार्यको होइन, क्रियाकलापको चाहिँ फाङ्याङ भनेको डिरेक्सन वा दिशा वा मोक्चक चिरुल नाथन्दा, मोक्चक भनेको तपाईँको त गन्तव्यलाई जनाउँछ अरे। तपाईँले यो रो उरो चाहिँ म्याङ्सा नाउँ के अरे ठाउँ जनाउने नामसँग चाहिँ संयोजन गर्नुभयो, जोड्नुभयो भने चाहिँ कुनै पनि कार्यको चाहिँ दिशा अथवा तपाईँको त मोक्चकचीलाई जनाउने बेलामा चाहिँ हामीले यसको प्रयोग गरिन्छ। भनेपछि यसको पछाडि प्रायः जसो के आउँछ तपाईँको? चलायमान क्रियाहरू आएको हुन्छ क्या। यसको पछाडि चाहिँ तपाईँको के हुन्छ त? प्रायः चलायमान क्रियाहरू आउँछ भन्न खोजेको आउँछ। यहाँ त्यो चलायमान क्रिया आउँछ भनेर त भनेको छैन, तर यसमा प्रायः के हुन्छ तपाईँको? चलायमान क्रियाहरू आउँछ। ल, अब यसलाई कसरी लगाउने भने यदि फाचिम छ, फाचिम हुनु भनेको के हो हाम्रो? कन्सोनेन्ट इन्डिङ हो नि त। कन्सोनेन्ट इन्डिङ छ भने के लगाउने हामीले? उरो लगाउने हो। अब फाचिम छैन भनेको तपाईँको भवेल इन्डिङ होइन, भवेल इन्डिङ छ अथवा ल फाचिम छ भने हामीले के लगाउने हो? रो लगाउने। रो लगाउने भनेपछि यहाँ ओरुन्चोक भनेको छ, ओरुन्चोक भनेको त दायाँ, उरो हो। यहाँ कन्सोनेन्ट इन्डिङ आएपछि के लाग्यो तपाईँको? उरो। ओरुन्चोक रो भनेपछि यो तपाईँको त दायाँतिर, यसले के जनायो तपाईँको दायाँतिर है, दायाँतिर। अर्को यहाँ आरेरो भनेको छ, आरेरो भनेपछि यो तपाईँको तलतिर। अनि यहाँ सौलो भनेको छ, सौलो भनेपछि तपाईँको सौलतिर। यो त कताको डिरेक्सन जनायो तपाईँलाई? सौलो, सौलतिर, यो तलतिर। अब माथितिर भन्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो? विरो भनेको त माथितिर होइन, छेउतिर यफुरो छेउतिर होइन, दायाँतिर ओरुन चोक्रो, बायाँतिर वेन चोक्रो है। यसरी चाहिँ डिरेक्सन जनाउने बेला चाहिँ के को कुनै पनि कार्यको चाहिँ केसँग जोड्यो भने ठाउँ जनाउने नामसँग जोड्यो भने चाहिँ कार्यको चाहिँ दिशा अथवा गन्तव्यलाई जनाउँछ, मोक्चकीलाई जनाउँछ भने चाहिँ केले? रो उरोले है त, रो उरोले। अन्त तपाईँलाई छिबुरो खायो भने के भनेको? घरतिर जान्छु होइन, हो घरतिर जाने भने चाहिँ त्यो के त डिरेक्सन भन्नु। सामुसिल्लो खायो अफिसतिर। योगी यस ओरुन्चोक्रो खाया हेयो भनेको चाहिँ तपाईँ यहाँबाट के कता जानुपर्छ? दायाँतिर जानुपर्छ है त। यहाँ योगी यस ओरुन्चोक्रो खायो भनेको दायाँतिर जानुपर्छ। माधु सिनुन अदिरो खासयो भनेको छ यहाँ। माधु सिनुन अदिरो खासयो भनेको चाहिँ माधुजी चाहिँ कतातिर जानुभयो, माधुजी कतातिर जानुभयो। यी खिचानुन सौल्लो खायो भनेको छ। यी खिचा भनेको यो ट्रेन, यो रेल चाहिँ के तपाईँको सौलतिर जान्छ। यो रेल कतातिर जान्छ तपाईँको? सौलतिर। डिरेक्सन कहाँ भयो तपाईँको? सौल है, सौलतिर चाहिँ के हो त जान्छ भनेको छ। ल अर्को हामीलाई के भन्छ टिपमा दिएछ, रो उरोगा खुचे म्याङसाए बुथ्यम्यान सुदान फाङबब थोगु छेरेरो नाथानेन्दा अरे भनेको यो रो उरो चाहिँ तपाईँको खुचे म्याङसा भनेको छ। खुचे म्याङसा भनेको चाहिँ निश्चित नामहरू अथवा ठोस नामहरू छ क्या होइन, ठोस नामहरू छ जसलाई छुन हेर्न सकिन्छ हामीले, त्यस्तो नामलाई के भन्छ हामीले चाहिँ खुचे म्याङसा भन्छ। निश्चित नामसँग निश्चित रूपमा चाहिँ त्यो ठोस वस्तुहरूसँग ठोस नामसँग चाहिँ बुथ्यमेन जोड्यो भने यसले तपाईँको सुदान साधन, फाङबब तरिका, थोगो औजार होइन, छेरी भनेको सामग्रीलाई के हो त जनाउँदछ। यिनीहरूले चाहिँ हामीले यो रो उरो चाहिँ यिनीहरू जनाउने बेला चाहिँ जस्तो हामीले सुदानमा लगाउँदा के भएको थियो? द्वारा भएको थियो होइन। जस्तो औजारमा लगाउँदा के हुन्छ? ले हुन्छ यसको अर्थ। अहिले हाम्रो के यहाँ डिरेक्सनमा लगायो यसको अर्थ के हो? तिर भयो। यहाँ सुदानमा लगायो भने के हुन्छ? द्वारा। जस्तो यहाँ के भनेको छ? थोगु औजार भनेको छ, औजारमा लगाउँदा यसको अर्थ के हुन्छ? ले। जस्तो खाल्लो भन्यो भने के हो त? चक्कुले होइन, चक्कुले। खाइरो भन्यो भने के भन्यो तपाईँको? कैँचीले। यसरी। अब छेर्यो, छेर्यो भनेको सामग्री, सामग्रीमा लगायो भने यसको अर्थ के हुने भयो तपाईँको? बाट हुन्छ। र भाषामा प्रयोग गर्यो भने यसको अर्थ के हुन्छ तपाईँको? मा। यसरी चाहिँ के हो त जनाउँछ भन्न खोजेको चाहिँ। आज अहिले हामीलाई सामग्री, औजार, तरिका र माध्यमको कुरा गरेको छ। यसमा पनि हामीले के हो त यो जनाउँदछ भनेको छ। के भनेको छ तपाईँलाई? बिच्चारू रो फादाकुल सुरयो भनेको छ। बिच्चारू भनेको तपाईँको कुचो के, कुचोले त के हो त फादाक भनेको भुइँ, सुल्दाबाट के हो त सुरयो बढाएको छ। छाजङ्गरो छुल्थेगुन हेयो भनेको छाजङ्ग भनेको साइकलद्वारा तपाईँको यहाँ छुल्थेगुन भनेको काममा जाने आउने गर्छ भन्नु, आउने आउने गर्छ। ल मान्नुन गसे यो गोलो भनेको छ है, गोलोलाई के त तुङ्गामी अथवा गोलो यो सर्कल गर्नुहोस् भनेको छ। निच्छानान सिनुन अनुचोक भनेको छ। अनुचोक भनेपछि कन्सुनी राशि के गर्नु पऱ्यो हामीले? अनुचोक्रो है, अनुचोक्रो खासहरू चाहिँ कतातिर जानुभयो भनेको छ। माधु सिनुन ओछुङ, ओछुङ उरो, ओछुङ उरो खासै हो 5 तलतिर जानुभयो। छिगुम सामुसिल लो गर्नु पऱ्यो यहाँ। छिगुम सामुसिल लो खायो भनेको अहिले अफिसतिर जानु पर्छ। किसुक्सा आन उरो, किसुक्सा आनुरो खाइदियो भनेको चाहिँ होस्टेलभित्र जानु पर्छ। अर्को खाल्लो सिनुन आरे भनेपछि आरे रो, आरे रो खासै हो भनेको खाल्लोजी चाहिँ के हो त तलतिर जानुभयो। यो खाल्लोजी गएको हो त डिरेक्सन। अनि फुवाङसी फाङ्गुन भनेको छ। फुवाङसी फाङ भनेको फुवाङसीको कोठा चाहिँ योगी यस यहाँबाट चाहिँ ओरुन चोकुरो खाएको थियो। कतातिर जानुपर्ने चाहिँ फुवाङसीको कोठामा तपाईँ यहाँबाट बायाँतिर जानुपर्छ भन्नु खोजेको छ। यो केही होइन, भविलिन्डी गयो भने तपाईँले रो, कन्सुलिन्डी गयो भने के हो त उरो लगाउनु। ल।
हामीलाई फोकिवा खाची थेवा ए बस्यो भनेको छ। यो उदाहरण जस्तै तपाईँले के हो त वार्तालाप गरे भनेपछि पहिला तपाईँले के भन्नु पऱ्यो भनेपछि यो के भनेको छ यहाँ अदिरो खाइदियो अरे। अदिरो खाइदियो भनेको चाहिँ कतातिर जानुपर्छ भनेपछि यो कतातिर फर्किरहेको छ दायाँतिर भनेपछि यसले के हो त ओरुनचोक्रो खाइदियो भन्यो नि त, दायाँतिर जानुपर्छ भनेपछि अब यो कतातिर गइरहेको छ तपाईँले पहिला त्यो चित्र चिन्नु पऱ्यो होइन। चित्र नचिकन यतिकै रो उरो लगाएर भएन। यो भनेको कता गइरहेको छ तपाईँको माथि भनेपछि के गर्नु पऱ्यो हामीले विरो गर्नु पऱ्यो यहाँ चाहिँ होइन, विरो। अब यहाँ बनाउनु त्यही त हो नि, अदिरो खाइदियो भनेपछि तपाईँले के गर्नु पऱ्यो विरो खाइदियो माथितिर जानुपर्छ। अब यो कतातिर गएको छ तपाईँको वेन्चोक बायाँतिर भनेपछि यसलाई के गर्नु पऱ्यो हामीले वेन्चोक गर्नु पऱ्यो होइन। वेन्चोक भनेपछि के लाउनु पऱ्यो हामीले वेन्चोक रो गर्नु पऱ्यो यहाँ। अहिले वी भएको भएर के त वी भएर यहाँ के भयो त हाम्रो वी भएको भएर भविलिनी गएर रो मात्रै भएको थियो। यहाँ के हो त ओरुनचोक्रो सरी वेन्चोक्रो भनेपछि बायाँतिर है। अब यो कता अगाडितिर भनेपछि के गर्नु पऱ्यो हामीले आफुरो, आफुरो के गर्ने खाया दियो। अदिरो खाइदियो भन्दा यो बाटोमा के गर्नु पऱ्यो हामीले आफुरो भनेको सिधा जानुपर्छ। यो भनेको तपाईँको त पछाडि भनेपछि के गर्नु पऱ्यो हामीले थिरो, थिरो खाया दियो भनेको पछाडितिर के हो त जानुपर्छ भन्न खोजेको छ। ल यहाँ हेर्नु त एकदम बसुरो खायो भनेपछि यहाँ भविलिनी छ भने के त रो, कन्सोनेन्ट छ भने उरो भनेर यो हामीले बेसिकै पढेको हो। बसुरो खायो बसद्वारा जान्छु। फेङ्गिरो वास्सयो भनेको प्लेनद्वारा आएँ। छ्याछल्लो खाल गयो ट्रेनद्वारा जानेछु। हाङ्गुगरो मारसयो कोरियन भाषामा कुरा गर्नु, यतिखेर अर्थ के हो त रो भयो। यतिखेर के भयो त तपाईँको द्वारा। खाल्लो चाल्लो भनेको चक्कुले के हो त काट्छु। वेन्चोक्रो खास्यो भने चाहिँ यहाँ फेरि के हो त दायाँतिर के अरे बायाँतिर जानुहोस्। ओरुनचोक्रो खास्यो भने चाहिँ दायाँतिर जानुहोस्। थ्रकरो खायो भनेको ट्रकद्वारा जान्छु। खोङ्गुरो मान्दो रह्यो, खोङ्गुरो भनेको त यो भटमासद्वारा के हो त बनाएँ। छतगारको मगायो भनेको चाहिँ चम्चाले खान्छु। हेर्नु त यहाँ औजारमा लाग्यो यी यो केमा लाग्यो तपाईँको चाहिँ धोकु औजारमा लाग्दा यसको अर्थ के हो त ले भयो। यहाँ यी छेर्यु सामग्रीमा लाग्ने बेला तपाईँको यसको अर्थ के भयो तपाईँको चाहिँ यसको अर्थ सामग्रीमा लाग्ने बेला बाटा भयो। अनि हामीलाई डिरेक्सन जनाउने बेला के हो तपाईँको तिर भयो। जस्तो यहाँ औजार लगायो त्यही भएर के भयो त ले भयो। अनि हाङ्गुगहरू भन्यो यो कोरियन भाषामा लाग्दा यसको अर्थ के भयो त मा भयो क्या। यसरी त्यो भएर ले द्वारा मा बाट धेरै अर्थ आउँछ यसको तिर है। ल अर्को हामीलाई के भनेको छ टिप्स भनेको छ चल्ने तरिका चाहिँ क्रिया हुने बेलामा भनेको छ है। मुभमेन्ट हुने चाहिँ तपाईँको क्रिया हुने बेलामा चाहिँ आस असलाई प्रयोग गरिन्छ भनेको छ। जस्तो हिँड्ने कुरा आएछ नि त हामीलाई खरस भन्नु पऱ्यो, खरस हिँडेर, तिअस दौडेर, थाल्यस नि त दौडिने कुदेर चाहिँ, उन्जनेस ड्राइभिङ गरेर, स्विङ हेस भनेको पौडी खेला आदिद्वारा चाहिँ के गरिन्छ हामीले प्रयोग गरिन्छ। जस्तो हाक्के छिपकाजी खरस वस भन्नु पऱ्यो कि हामीले है। भनेको तपाईँले विद्यालयबाट चाहिँ घरसम्म कसरी आयो त हिँडेर आएँ। सौरेस बुसनकाजी उन्जन हेस खासैको ड्राइभिङ गरेर गएँ। बुसान हेस छिजुदोकाजीको त सुयङ हेस खाल गयो पौडी खेलेर जानेछु भनेको चाहिँ त्योभन्दा नि यो चाहिँ बुझ्नु पऱ्यो हामीले। यहाँ रो उरो खाँदा र अर्को के छ हामीलाई यहाँ ए खाँदा भन्ने छ नि त। यो हेर्नु त यहाँ रो उरो खाँदा भनेको दिशामा फोकस गरेर त्यो दिशातिर जाने कुरालाई जनाउँछ अरे। अघि भनिसक्यो हामीले यो रो उरो खाँदाले चाहिँ केमा डिरेक्सनमा फोकस गरेर दिशातिर जाने के हो त कुरालाई जनाउँछ। तर ए खाँदाले के हो त गन्तव्यलाई के हो त फोकस गर्छ र गन्तव्य मात्रै के हो त तपाईँको देखाउँछ भन्ने खोजेको छ। यहाँ रो उरो खाँदा भनेको चाहिँ एरिक सिगा छिबुरो खायो भनेको एरिकजी के हो तपाईँको घरतिर जान्छ भन्नु नि पायो। एरिक सिगा छिबे खायो एरिकसी घरमा जान्छ भनेपछि यहाँ छिबुरो खायो भनेपछि के हो त घरतिर जान्छ, घरतिर जाने हो क्या, डिरेक्सन मात्रै जनायो। तर यहाँ चाहिँ के त छिब ए खाएर के त घरमा जान्छ भनेर जनाउने हो क्या। अब यहाँ तपाईँलाई ओरुनचोक्रो खास्यो दायाँतिर जानुहोस् भन्न पायो, ओरुनचोके खास्यो यस्तो भन्न चाहिँ पाइँदैन। दायाँतिर जानुहोस् यो ओरुनचोके दायाँमा जानुहोस् यो भन्न चाहिँ मिलेन है। त्यही भएर यसले के जनाउँछ तपाईँको चाहिँ ए खाताले चाहिँ गन्तव्यलाई फोकस गर्छ, तर यो रो उरो खाताले तपाईँको त दिशातिर मात्रै जनाउने काम गर्छ। थियो यीमा
왕민 씨, 어디 가요? 마두 씨 방에 가요. 마두 씨 방은 어디에 있어요? 마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요. 고마워요.
ल यहाँ यो त्योमा के भनेको छ तपाईँ खाल्लो र ह्वाङमिनको कुरा भइरहेछ। खाल्लोले भन्छ ह्वाङमिन्सी अदि खायो भनेको छ। ह्वाङमिन्सी कता जानुहुन्छ, कहाँ जानुहुन्छ भनेपछि माधुसी फाङ्गे खायो। कसको कोठामा जान्छु म? माधुजीको कोठामा जान्छु। माधुसी फाङ्गुन अदिए इसयो, माधुजीको कोठा चाहिँ कहाँ छ भनेपछि उसले भन्छ माधुसी फाङ्गुन ह्युगेसिल यफे इसयो भनेको माधुजी कोठा कहाँ रहेछ तपाईँको? ह्युगेसिल भनेको आराम गर्ने कोठाको चाहिँ कता छेउमा छ, यफे भनेको छेउमा छ। इचुङरो खाया दियो भनेको दोस्रो तलतिर के त जानुपर्छ। रोरो खाया दियो भनेको दोस्रो डिरेक्सन देखाएको छ। उसले भन्छ अनि खोमावयो धन्यवाद भनेको छ। अब यहाँ हामीलाई चाहिँ वाङमिन सिनुन अदिए खायो भनेको छ भनेपछि हमिन कहाँ जाने रहेछ त्यो? माधुको कोठामा जान्छ। अनि माधुसिए फाङ्गुन म्याचुङे इसयो भने चाहिँ के गर्नु छ हामीलाई यहाँ दुई तल भनिरहेको छ नि तपाईँको इछुङ भनेपछि के हो त इछुङरो खाइदियो अथवा इछुङे इसयो दोस्रो तलमा छ। खासै गाह्रो छैन यो। ल छिसिध्यान फेउनल फर्याङ आएको थियो पछि भनेको दिएको यो अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेर तपाईँले नै वार्तालाप गर्नु। यस्तै भनेको हामीलाई यहाँ के दिएछ हामीलाई 휴게실 건너편 오른쪽 गरेको छ, 계단 옆 오른쪽 भनेको छ। 휴게실 건너편 भनेको 휴게실को के हो त पारिपट्टि, 오른쪽 भनेको बायाँतिर, अनि 계단 옆 भनेको चाहिँ 계단 भनेको सिँढी अथवा भर्याङको चाहिँ के हो त तपाईँको छेउमा, 오른쪽 भनेको दायाँतिर। 어디에 가요 भनेको छ, कहाँ जानुहुन्छ भनेपछि यसले भन्यो दियान्सी फाङे खायो भनेको दियान्सीको के हो त कोठामा जान्छु। दियान्सी फाङ्गुन 어디에 있어요 भनेको छ, दियान्सीको कोठा चाहिँ कहाँ छ भनेपछि उसले के जनाइदियो तपाईँलाई दियान्सी फाङ्गुन 휴게실, यो 휴게실 आराम गर्ने कोठा कतापट्टि छ तपाईँको पारिपट्टि, 건너편에 있어요 होइन। 오른쪽으로 가야 जुन तिनीहरू ठाउँबाट कुरा गरिरहेछ यो ठाउँबाट कता जानुपर्ने छ दियान्सी कोठा जानलाई बायाँतिर जानुहोस् भनेको छ। 오른쪽으로 가야 भनेको बायाँतिर जानुपर्छ। अब हामीले पनि त्यस्तै गर्नु पऱ्यो भनेपछि यहाँ 계단 옆 भन्छ कसो अब 어디에 खायो भन्नु पऱ्यो, कहाँ जाने भनेपछि अब यहाँ दियान्सी फाङ्गे खायो भन्दा नि भयो। अब माधुसी फाङ तपाईँले आफ्नो साथीहरूको नाम राखेर चाहिँ यसको कोठामा जान्छु भनेपछि अब मानव कसको माधुजी भनेको छ नि, माधुसी फाङ्गुन 어디에 있어요 गर्नु पऱ्यो। यो सेमै भइहाल्यो होइन। 어디에 있어요 भनेपछि अब उसले भन्छ माधुसी फाङ्गुन कहाँ त 계단 옆에 있어요 भनेको यो सिँढी अथवा भर्याङको के हो त तपाईँको छेउमा छ भनेपछि कतातिर जानु पऱ्यो यहाँ हामीलाई 오른쪽 थियो भने अब के गर्नु पऱ्यो हामीले 오른쪽 भनेपछि 오른쪽으로 가야 돼요। यहाँबाट कता जानुपर्छ हामीलाई दायाँतिर जानुपर्छ। ल फारुम, फारुम भनेको उच्चारणमा अब यहाँ अहिले यो प्रोनाउन्सिएसन कसरी गर्छ भन्ने हो, यो ज च छ ल भनेको छ है। ज च छ भनेर भनेपछि ज च छनुन भनेको छ। ज च छनुन चाहिँ ख्याङ्गुगे भनेको छ, ख्याङ्गुगे फायरोमिदा भनेको छ। फायरोमिदा भनेको यो ख्याङ्गुक भनेको तालुमा चाहिँ तपाईँको त फाटिएर हुने अलिक ज छ यसरी के भन्छ त्यसलाई घिस्रिएर हुने के हो त उच्चारण भन्नु खोजेको छ। चनुन भनेको छ, च चाहिँ खोङ्गी सेगीका भनेको छ। खोङ्गी भनेको हावाको चाहिँ सेगी भनेको तीव्रता चाहिँ खाजाङ याखान छाउमीको सबैभन्दा कम आउने चाहिँ कन्सोनेन्ट लेटर हो भनेको च गर्दा तपाईँले चाहिँ च भनेको यो च यो तिनटै के हो तपाईँको कन्सोनेन्ट लेटर हो, व्यञ्जन वर्ण हो। अब यो भनेको चाहिँ हावाको साउन्ड चाहिँ तपाईँको एकदमै तीव्रता के हुन्छ अरे कम हुन्छ अरे कि उच्चारण गर्ने च केही पल परेन। छनुन खोङ्गिए सेगीका खाजाङ सेन छाउमिदा रे। अनि यो छ भनेको चाहिँ हावाको तीव्रता चाहिँ एकदम बलियो भएको के छ, अहिले च गरेको थियो च छ यो उच्चारण गर्दै तपाईँले गर्दा अलिक तीव्रता तिखो के अरे अलिक चर्कोसँग चाहिँ गर्ने के रहेछ कन्सोनेन्ट रहेछ। र जनुन भनेको छ, ज चाहिँ फ्याङ्गुम्रो भनेको अलि समतल रूपमा चाहिँ खोङ्गिए सेगीका थु छाउमे छिङ्गान छङ्दो छ भनेको चाहिँ यो हावाको यसको तीव्रता चाहिँ यो छ र चको बिचको आउँछ अरे कि यसमा चाहिँ भनेपछि च छ ज यस्तो हुने भयो, च छ ज। यहाँ हेरौँ के भन्छ हामीलाई, कस्तो गर्छ यसले।
1, 자, 짜, 차,
च छा, योभन्दा अलिक तर्को भनेको छ चो चो छो, योभन्दा अलिकति तिखो आइरहेछ नि त।
조, 쪼, 초, 2, 자주,
जाजु प्राय,
짜다,
सादा चर्को,
치마,
छिमा भनेको स्कर्ट है। ल